भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपालको राष्ट्रिय राजनीतिमा दलहरू छिन्न भिन्न टुटफुट हुने र एकता हुने प्रक्रिया चलिरहेको छ। त्यसयता विभिन्न शक्तिहरूले पार्टी एकताको प्रयास गरिरहेका छन् भने छुट्टा छुट्टै शक्ति निर्माण गरेर पनि अगाडि जाने प्रयास गरिरहेका छन्। यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ र राष्ट्रिय सभागृहमा तीनवटा शक्तिबीच पार्टी एकता हुँदैछ। प्रगतिशील लोकतान्त्रिक पार्टी एकता नाम दिएको छ भने जसमा जनार्दन शर्माले नेतृत्व गरेको शक्ति, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको शक्ति र सन्तोष परियारले नेतृत्व गरेको शक्तिबीच आज एक बृहत पार्टी एकता भएको छ र नेपालका प्रगतिशील सोच र विचार भएका शक्तिहरूलाई एकताबद्ध गर्दै अगाडि लैजाने र ठुलो शक्ति बनाउने उद्देश्यका साथ आज यी तीन शक्तिबीच एकता भएको हो र प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा भएको छ। आँखा चुनाव चिन्हमा यी तीन शक्तिहरू एकताबद्ध हुँदै आगामी राजनीतिक यात्रा तय गर्नका लागि तयार भएका छन्।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन, यति यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन।
आज प्रगतिशील लोकतान्त्रिक पार्टी नेपालको इतिहासमा नेपाली जनताको पक्षमा, उत्पीडितहरूका पक्षमा, गरिबहरूका पक्षमा, महिलाका पक्षमा, मधेसका पक्षमा, आदिवासी जनजातिको पहिचानको पक्षमा, ती तमाम मजदुर र श्रमिकहरूको पक्षमा एउटा पार्टी निरन्तर सङ्घर्ष गर्न आज घोषणा हुन गइरहेको छ।
कोठामा धान छर्ने, भकालीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। पुर्खाले भन्छ, आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु।
दुर्गा सोपको नाममा निर्वाचन आयोगमा दर्ता रहेको पार्टी प्रलोपा एकीकरणको अध्यक्षता रासोपाबाट विद्रोह गरेका सन्तोष परियारले गर्दा पार्टीको राजनैतिक प्रतिबद्धता तत्कालीन माओवादीबाट विद्रोह गरेका जनार्दन शर्माले गरे। डाक्टर बाबुराम भट्टराईले अभिभावकीय भूमिकामा रहने घोषणा गर्दा जेनजी अगुवा ओजस्वी भट्टराई सहित युवालाई उच्च प्राथमिकता दिइएको छ। 151 जना केन्द्रीय समितिमा रहने प्रलोपा नयाँ वैकल्पिक शक्ति बन्ने दावी नेताहरूको छ।
विश्वमा विकास भएका प्रगतिशील विचारले नै मानव सभ्यतालाई प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायतर्फ डोर्याएको हो। प्रगतिशील विचार वैज्ञानिक खोज अनुसन्धान सङ्घर्षका अनेक श्रृङ्खलाका क्रममा निरन्तर नवीन प्रयोगको परिणाम मानव सभ्यता आज टेक्नो युगमा मात्र आइपुगेको होइन, ब्रह्माण्डलाई नै आफ्नो वर्चस्वमा कैद गर्ने स्तरमा विकास भएको हो।
जनार्दनले वाचन गरेको राजनैतिक प्रतिबद्धतामा के छ? प्रगतिशील समाजवाद मार्गदर्शक सिद्धान्त, एक कार्यकारी पद, एक व्यक्ति, दुई कार्यकाल र राइट टु रिकल, पार्टी नेतृत्वमा समावेशी र सामूहिकता, सामाजिक र सांस्कृतिक पुनर्संरचना गर्ने, राजनैतिक पुनर्संरचना गर्ने, आर्थिक पुनर्संरचना गर्ने, नीति र प्रणालीगत पुनर्संरचना गर्ने, भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान चलाउने, पुनर्जागरण आन्दोलन चलाउने सहितका विषय समावेश गरिएको छ। राष्ट्रिय सभागृहमा प्रलोपा पार्टी एकतामा केही नयाँपन भने देखिएको थियो, जस्तो कि खादामाला लगाइएको थिएन। अतिथि तथा शीर्ष नेतृत्व साधारण सिटमै बसेर आसन ग्रहण गरियो भने तामझाम कम देखिन्थ्यो। युवालाई विशेष प्राथमिकता दिइने दावी नेतृत्व पंक्तिको भाषणमा थियो।
प्रगतिशील शक्ति निर्माण गरौँ जसले चाहिँ अहिलेसम्म यो देशलाई गरिबीको चपेटामा अथवा गरिबीको यो दुष्चक्रमा फसाइराख्नको लागि जुन भूमिका खेलेका छन् तिनीहरूको विकल्पमा बन्ने नयाँ शक्ति अथवा बन्ने चाहिँ प्रगतिशील शक्ति बनोस्, त्यो लोकतान्त्रिक पद्धतिको होस् भन्ने हिसाबले अहिले हामीले प्रगतिशील सँगसँगै लोकतान्त्रिक विधिको लोकतान्त्रिक साङ्गठनिक प्रणालीको चाहिँ पार्टी निर्माण गर्ने अभियानमा छौँ।
तपाईँ हामीभन्दा हाम्रा नाति मेरै उमेरमा भनौँ, मभन्दा त तपाईँहरू एक्टिभ हुनु पर्यो नि त।
मैले छोडिदिनु पर्यो नि त। मैले कब्जामा राखेर तपाईँलाई घरभित्र बस्नुहोस्, उदाहरणको लागि घरभित्र बस्नुहोस् र विकास गर्नुहोस् भनेर त हुँदैन नि त। नदिने विकास गर भनेर मात्र त भएन नि, त्यो बच्चालाई छोड्नु पर्यो।
आम नेपाली राजनीतिक प्रतिको जुन आशा थियो, जनताको विश्वास थियो, त्यसमा चाहिँ एउटा अर्को शक्ति थपिएको छ। यो शक्ति, यो एकीकरण र यो खालको ध्रुवीकरणले चाहिँ नेपालमा राजनीतिक स्थायित्व हुनुपर्छ भन्नेमा चाहिँ दलहरूमा त्यो खालको चेत जागेको देख्न सकिन्छ भने आजको जुन यो एकीकरण छ, यो एकीकरण कति लामोसम्म अर्थात् कति दिगो हुन्छ भन्नेमा पनि आशंका व्यक्त गर्न सकिन्छ। किनभने अहिले एकीकरणमा रहेका यी दलहरूको पहिलाको रेकर्ड हेर्ने हो भने पनि विभिन्न पटक विभिन्न समूह बनाएर अगाडि बढ्न खोज्ने, तर एक निश्चित बिन्दुमा नपुगिसकेको अवस्थामा यी दलहरूको यो यात्रा कहाँसम्म गएर रोकिन्छ, अर्थात् बलियो शक्ति नै बन्छ भनिहाल्न सक्ने अवस्था भने छैन। तर यो एकीकरणले आम नागरिकमा के खालको विश्वास पैदा गरेको छ भने जेनजी मुभमेन्टपछि जसरी दलहरू एकीकरण र ध्रुवीकरण हुँदैछन्, यसले चाहिँ राजनीतिक स्थायित्व कायम हुनेमा भने विश्वास जगाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, राष्ट्रिय सभागृह, काठमाडौँ।